त्यो त झिल्लै त अलि बोसो भएको त्यो चुन्छ र त्यो आगो दाउरा बोल्छ।
सोलो क्याम्पिङ गर्नुहोस् तपाईँहरूले भनेर म रेकमेन्ड चाहिँ गर्दैन। रातिमा खोल्न जतिको डर के हुन्न कि अब भित्र छिरिसकेपछि केही त छैन। आमामामा चिसो त।
क्यामेराम्यान झन्डै घाइते भयो त्यो।
के हो? यहाँ ठिक छ कि ठाउँ? सो साथीहरू, लाइफमा फर्स्ट टाइम क्याम्पिङ गर्न थालियो आज। सोलो क्याम्पिङ भन्दा पनि हुन्छ, तर अब आज सुत्नुभन्दा पहिले चाहिँ मेरो बहिनी के अरे भाइ दाइ सबै यहीँ छन्, यहीँ आउँछन्। त्यसपछि राति सुत्ने चाहिँ एक्लै हो। अब कस्तो एक्सपिरियन्स हुन्छ हेरौँ। अति पहिलादेखि नै मलाई क्याम्पिङ गर्ने चाहिँ ठुलो चाहना, क्याम्पिङ गर्ने हिमालतिर गएर होइन, जहाँ पनि सोलो क्याम्पिङ गर्ने ठुलो रहर हो मेरो। तर त्यस्तै हो, के के मिलेको थिएन, आँट जुटाउन पाएको थिएन। त्यही भएर आज क्याम्पिङ गर्दैछौँ। चिसो फेरि यस्तो छ, यस्तो छ, कुरै नगर्नुहोस्। यो क्याम्पिङ गर्ने एरिया चाहिँ हाम्रो घरदेखि अलिकता पर हो। अब जङ्गल जङ्गल नै हो, तर यतातिर अब चितुवाको डर हुन्छ। टाढा टाढा गएर क्याम्पिङ गर्नुभन्दा पहिला चाहिँ हल्का नजिक, घरबाट नजिक, तर ठिक छ, यो जङ्गल नै हो, डर त यता पनि हुन्छ। आज एक्सपिरियन्स हुनेवाला छ। आजको क्याम्पिङ दामी भयो भने बल्ल टाढा टाढा गएर पनि क्याम्पिङ गर्ने हो कि। अनि साथै आज चाहिँ हामीसँग छ पोर्कको मासु plus leg piece, chicken leg piece बबाल बनाएर खानुपर्छ। यो क्याम्पिङ टेन्ट चाहिँ हल्का यो सम्म एरियामा चाहिँ उ गर्नुपर्छ के, बिसाउनुपर्छ, नत्र भने सुत्नलाई हल्का कम्फर्टेबल हुँदैन नि त। यो चाहिँ चटाइ हालिदिएको थिएँ हल्का यहाँ बाहिर दसाउनलाई। अब ठ्याक्क पहिले सुरुमा क्याम्प टेन्ट सेटअप गरिहालौँ। ल, यो क्याम्प सेटअप गर्ने काममा म कच्चा चाहिँ हल्का कच्चा नै छु, त्यही भएर यो जानेको मान्छेले त उतिखेरै सेटअप गर्छन्, मलाई हल्का टाइम लाग्न सक्छ। मलाई यो पहिला पहिला डर लाग्ने भनेको यो स्टिकहरू यस्तै सेटअप गर्न हो क्या। यो देख्दाखेरि भिडियोमा भाँचिन्छ होला जस्तो लाग्थ्यो, तर यो एकदमै बलियो नै हुने रहेछ। यो क्याम्पिङ टेन्ट सेटअप गर्नुको मजा पनि एकदमै छुट्टै छ कि गाइस। पहिला यो सेटअप गरौँ, त्यसपछि दाउरा खोज्नु छ, अनि दाउरा खोजिसकेपछि आगो बाल्नु छ। चिसो चाहिँ अति छ क्या। बल्ल बल्ल सेटअप गरियो है साथीहरू। अब यो माथिबाट अर्को लेयर हालौँ। यो सिङ्गल लेयरले त काम गर्दिन, जाडोमा डबल लेयरै चाहिन्छ टेन्ट भनेको। फर्स्ट टाइम गर्दा जे काम नि गाह्रै छ गाइस एक्लै गर्न।
मैले फेरि भाइको सपोर्ट पनि लिइराखेको नि त, भाइ क्यामराम्यानमा छ। राति हावा त लाग्दिनँ होला, लाग्ला र हावा, के हावा लाग्ला र। यो हावाको लागि फेरि यहाँ अर्को छुट्टै चिज छ, त्यही पनि इनकेस हावा लागिहाल्यो भने यो पनि गाडिदिइहालौँ न। यो गाड्ने शैली फेरि यसरी हो क्या साथीहरू है। बास, राति हावा त नलाग्ला, त्यही पनि क्याम्पिङ गर्दा चाहिँ केही कुराको भर हुन्न कि साथीहरू, जे पनि हुनसक्छ। त्यही भएर एकदम पहिलेदेखि नै प्रिपेयर भएपछि आनन्द। ल साथीहरू, फाइनल्ली क्याम्पिङ टेन्ट लगाएर भ्याइयो, यत्रो बेरको मेहनत। आज चाहिँ मसँग छ यो वाला फर्म गाइस, यसलाई के फर्म भन्छ थाहा छैन, बाक्लो नै छ, 20 एमएमको हो। जस यति भएपछि मजाले नै हुन्छ। घरदेखि नजिक यस्तो फर्म भयो भने चाहिँ आनन्द हो के। हिमालतिर टाढा टाढा ट्रेकिङ जाँदा क्याम्पिङ गर्दा चाहिँ यस्तोले हुन्न, अर्को छुट्टै नै पाइन्छ। एउटा त्यो हावा भर्नेवाला पनि हुन्छ, एउटा चाहिँ फोल्डेबल पनि हुन्छ, कम्प्याक्ट हुन्छ। तर यो चाहिँ अब ठुलो छ, तर घरदेखि नजिक चाहिँ अति तातो हुन्छ कि मजा हुन्छ यसमा। यसलाई अब छिराइदिइहालौँ यसरी। दिउँसो हामीले नापेरै उ गरे हो। अब यसमा सामान चाहिँ यो नि। हाम्रो दाइ पनि आइसकेको छ। क्याम्पिङको काम चाहिँ डन। अब दाउरा खोज्नतिर लागौँ। मेन भनेको दाउरा हो। अब लगभग लगभग रातभरि नै बल्छन् होला दाउरा। रातभरि नबले पनि 1-2 बजीसम्म चाहिँ बाहिर हल्का हल्का बल्छ। एकदमै चिसो छ, एकदमै के यस्तो चिसो छ नि। अहिले त यो टेन्ट सेटअप गर्दाखेरि जिउ तातेको छ, तर राति चाहिँ सेक्छ होला के। -10 डिग्री लेखेको स्लिपिङ ब्याग छ गाइस, अहिलेसम्म युज गरेको छैन के। मलाई त्यो विश्वास चाहिँ लागेन -10मा काम गर्छ भने। स्लिपिङ ब्याग आज यहाँ पास भयो भने बल्ल यसलाई लिएर हिमालतिर जानुपर्छ। आगो बाल्दै गरौँ न। झिलको छुट्याएर टेन्टमा जान्छ। खै अझ सब ढुङ्गाहरू चाहिँ वरिपरि राखिदिनुपर्छ क्या। यहाँ चाहिँ हाम्रो मासु छ आजको लागि। यो फुल चिकन लेग पिस मात्र हो, लगभग 2 किलो जति नै छ यो। 2 किलोमा अलिकति कम होला। अनि यहाँ छ हाम्रो 1 केजी पोर्कको मासु। यो लगभग लगभग हामीसँग 3 केजी छ मासु। त्यही हो, यो मसला पनि यहाँ रेडी पारेर ल्याइसक्यौँ हामीले। हाम्रो बहिनी पनि आइसक्नु भएको छ। मैले तपाईँ भन्छु बहिनीलाई। आजको कुक उहाँ नै हुनुहुन्छ।
यतै पुत्तो राउन्ड चाहिँ यतै बस्नु।
पिस चाहिँ ठुल्ठुलो गराए नि हुन्छ।
यसको यो पनि पाक्दाखेरि पनि मासु चाहिँ देखिन्छ। यसको चाहिँ मासु काट्नु।
हेलो, यता हाम्रो सिस्टर, यता हाम्रो दाइ कटिङमा छ। दाइ चाहिँ लेग पिस यहाँ छ है, कट गरेर भइसक्यो हल्का साइड साइडमा। अनि यो हाम्रो पोर्क, साथै यो चाहिँ लेग पिस नै हो, तर यो चाहिँ ग्रेभी बनाउनको लागि।
खुट्टा त भुटभुटी यता पाकिदिरहेको छ। जा, यो सेकको अब यो गर्नलाई उयो पनि लिएर आइज।
खुट्टा मोजा खोलेर साइडमा राख न।
मोजा खोल्नु के? मिसा, मिसा। म त लिन गएको गर।
त्यसपछि आउन्न म 6-7 महिना।
ठिक छ कि अहिले करेर राख्दा ठिकै हुन्छ कि अड्डिए भयो।
त्यही उ भएर हो कि, सोया ससले गर्दा हो कि।
अर्को
सो साथीहरू, एकदमै रमाइलो भइरहेछ। हामी चार बहिना बसेर अब नाइट क्याम्पिङ चलिरहेछ भनौँ न। यता हाम्रो मासु पाकिरहेछ। यसरी यो चारैतिरबाट ढुङ्गाले घेर्नुपर्छ के यो यताउति यो आगो बाल्दाखेरि।
अर्कोतिर।
यो यसको भुग्रो चाहिँ उछुटेर यसमा जान्न अनि उडेर आगो लाग्ने डर पनि कम हुन्छ कि।
छोडेर आएको त्यो जङ्गलमा उतातिर लिएर जाला।
छोप्न त सक्न पर्छ।
ए।
कस्तो भयो दाइ?
दामी भोक लागिरहेको छ। यो चाहिँ पोलेको है, यसो पोलेको पनि चाखिदिउँ न भनेर।
पहिलातिर लाइन थिए तर त्यति बेला बालै दिइएन। त्यो समय हुने रहेछ, समयले पर्खिने रहन्छ यार लाग्छ यार।
हो।
अहिले आएर अहिले हो कि थिएँ कुरा गर्न फेरि टाइमै मिल्दैन कि त।
तर यो बेकार हुने रहेछ, एनसेलको त नेटै नआउने।
दाइ, त्यो त झुल्ने त अलिक बोसो भएको त्यो चुन्छ र त्यो आगो दाउरा बोल्छ।
म चाहिँ भित्र आएर मस्त सुतिरहेको छु। यता पकाउँदैछन् हाम्रो बहिनीले, दाइले, भाइले। धौ भयो क्या बाहिर बस्दा चाहिँ चिसो पनि अति नै छ। यत्तिको आगो बलेपछि फेरि चिसो हुन्न क्या भित्र। त्यसैको त्यो उसले गर्दा यो टेन्ट नै तातो हुन्छ कि। टोपी त चाहिन्छ।
दुइटा सुता।
खै खै खै, को छ हाम्रो भिडियो कलमा? यता यता यता, यस्तो फेमस मान्छे आज छुट्नुभयो है उहाँ।
म भोलि आउँछु।
हो, ल ठिक छ ल। भोलि।
खाएको बसेको।
अब भोलि फेरि अर्को पार्टी गर्न पर्छ।
पेट मात्र लाग्छ यार, मुखमा मासु गल पक्का आए पो हुन्छ।
ग्रेभी चाहिँ मस्त बन्दैछ। त्यतिन्जेल लेग पिस पार्टी हुन्छ हाम्रो। लु साथीहरू, लेग पिस। हल्का हाल्नुपर्छ होला क्या।
दल त यहाँ दल के केही फरक पर्दैन दल।
टेस्ट नि बबाल हुनेछ। सो साथीहरू, अब चाहिँ हामीले खान थाल्यौँ भात अनि ग्रेभी। चाड त होइन, रस टेस्टी नै छ। है त, भुग्रो त कस्तो बवाल हो है।
लास्टमा हुन्छ कि मासु पोल्ने जस्तो भुग्रो त।
तर ग्रेभीमा चाहिँ यो पोर्कको मासु नहाल्नु पर्ने नि त। पोर्कको मासु खाएपछि पानी प्यास धेरै लाग्छ क्या, बोसो धेरै हुन्छ। के हो तर? ल, यस्तो क्याम्पिङ गरेर यस्तो भाँडा किन्न पऱ्यो। त्यस चिया पनि बनाउन मिलोस्, भात पनि पकाउन मिलोस्, तरकारी पनि पकाउन मिलोस्, सबै अलराउन्डर भाँडा।
बस्छन् कि भनेर लोभ।
ल साथीहरू, चिल पारामा खाइयो। अब यिनीहरू अब छोडेर जान लागे। म एकदमै दुखी छु यिनीहरू छोडेर जाँदा। म अब एक्लै सुत्छु म। पानी चाहिँ यो भोर्दे है, लिएर नजा। आगोको खा राख्छु र तात्छ एकछिन। डाम्री डाम्री पर्छ होला लास्ट। फुट्न त फुट्दैन त। यति यति राख्ने हो है। बहिनी अनि दाइ भएर गइसके। महेश छ, महेश पनि एकछिनमा जान्छ होला। सो ठिकै छ। यत्तिकै नि सुतिन्छ। आगो बल्ने अन्त बल्छ रातभरि। यो मुढा छ।
तारा मस्त लागिरहेछन्, हावा पनि खासै चलेको छैन, जस ठिक छ, चिसो त हुने नै भयो। अहिले यहाँको टेम्परेचर होला के 1, 2, 3 यस्तैमा होला। त्यो आगो चाहिँ मस्त टिकेर बोले भयो के। सो साथीहरू सबैजना गइसके। ल आजको रात एकदमै खतरा टेस्ट हुने भयो मेरो लागि। एक्सपिरियन्स पनि छैन नि त क्याम्पिङको, त्यही भएर आज टेस्ट गरिदिइहालौँ न त, पुरै ओभरनाइट बस्दिउँ। दाउरा पनि टन्न छ, हावा चाहिँ चले छैन धन्न। हावा चल्यो भने यस्तो चिसो हुन्छ नि, गाह्रो हुन्छ के। फेर आगो मस्त दुन्काइदिनु पर्यो के, त्यसपछि तातो भएर सुत्दिनु पर्छ। बोल्न है बोल। 11:30 12 कति बज्न थाल्यो। अब एकछिन मस्त चिल पारामा आगो तापेर बल्ल सुत्नुपर्छ। प्राय गरेर 11:30 12 1, कहिलेकाहीँ त 1 पनि बज्छ क्या म मोबाइल चलाउँदा चलाउँदै। आजभोलि चाहिँ अलि छिटो सुत्छु। निद अघि लागे लागे जस्तो भएको थियो, अहिले फेरि लागेको छैन क्या। यो मुढो ल्याएको महेशले बोल्दै बोलाएको छैन। सो यो बोल्यो भने चाहिँ चिल हुन्थ्यो भने। क्याम्पिङको मजा त छुट्टै छ है, छन त अलगै एकदमै भाइब मिल्छ। सोलो क्याम्पिङको मजाहरू छुट्टै छ के, आफूले आफूलाई टाइम दिन पाइन्छ, राम्रोसँग सोच्न पाइन्छ आफ्नो होइन, आफ्नो बारेमा। सोलो क्याम्पिङ गर्नुहोस् तपाईँहरूले भनेर म रेकमेन्ड चाहिँ गर्दैन, सबैको अलग अलग चोइस हुन्छ। सोलो क्याम्पिङमा रिस्क पनि त्यही अनुसारको हुन्छ रातिमा, तर मजा छुट्टै छ, मलाई मजा लाग्छ। मेरो फर्स्ट टाइम हो सोलो क्याम्पिङ, अघिसम्म त सबै थिए है, तर अब चाहिँ एक्लो भइयो नि त, अब सोलो भयो नि त। डर भनेको मलाई यहाँ चितुवाको हो, अरू त्यस्तो मलाई डर चाहिँ लाग्दैन। एक फेर यहाँ हाम्रो मम्मीले बाख्रा ठ्याक्कै यतातिर यहीँनिर अलि अलि पर बाख्रा लिएर घाँस काट्न जाँदाखेरि चितुवासँग खतरा भेट भएको छ के, चितुवा यहीँ नजिक रे के मम्मीले भनेअनुसार। सो गाह्रो छ, तर मान्छेमाथि चाहिँ अहिलेसम्म अट्याक गरेको छैन हाम्रो गाउँतिर, त्यो नै ठुलो कुरा हो। चितुवाले खासै मान्छेमाथि अट्याक गर्दैन नि त, उसलाई जबसम्म खतरा फिल हुँदैन। त्यो कुरा चाहिँ डर भनेको रातिमा त्यति हो। आजको रात मजाले कट्यो भने म जहाँ पनि सोलो क्याम्पिङ जान सक्छु होला है, सक्छु जस्तो लाग्छ। किन भन्दा एक्सपिरियन्स हुन्छ, आज के के हुन्छ कस्तो हुन्छ। एक्कासी कुनै टाढा सोलो क्याम्पिङ गयो भने त्यो एकदमै रिस्की हुन्छ कि, त्यही भएर सबैभन्दा पहिले चाहिँ घरदेखि नजिकै सोलो क्याम्पिङ गर्ने। हुन त यो घरदेखि अलि पर नै हो, मेरो घर चाहिँ यता पल्तिर हो। त्यही हो, हरेक कुराको फाइदा अनि बेफाइदा हुन्छ। अब सोलो क्याम्पिङमा फाइदा पनि छ बेफाइदा पनि छ। बेफाइदा भनेको डर हो, रातिमा अलि एक्लै भइन्छ भन्ने हो। एक्लै हुनुमा नि छुट्टै मजा छ कि। म आज एकदम एक्लै नै पकाएर एक्लै नै त्यही अनुसार बसेर खाने सोच आइरहेको थियो, तर अब महेश पनि ठ्याक्क आएको अनि दाइ ऊ घरदेखि नजिक गर्ने भनेपछि त why not, अब सबै बसेरै खाने टक्क रमाइलो गर्ने। अनि लास्टमा चाहिँ अब म एक्लै सोलो नै आजको ओभरनाइट अब क्याम्पमा यो टेन्टमा बिताउने भन्ने सोच हो। हावा चले छैन, त्यही हो आजको ठुलो कुरा। तर चिसो अति छ, शीत परिसकेको छ। म यसरी अगाडि फेस गरेर आगो तापेछु, अगाडिको भाग पुरै तातो छ होइन, पछाडि चाहिँ त्यस्तो चिसो त हाने छैन। यो ज्याकेट पनि हल्का बाक्लो नै छ, तर यसरी छाम्दाखेरि पुरा शीत परेको क्या, चिसो। अनि यो भिडियो जसले पनि हेर्दै हुनुहुन्छ, तपाईँहरूलाई यो क्याम्पिङ रिलेटेड भिडियोहरू कतिको मनपर्छ कमेन्टमा लेखिदिनु होला, अनेस्ट भएर चाहिँ मनपर्छ भने पर्छ भनिदिनु होला, अनि मन पर्छ पनि पर्दैन भने पनि त्यस्तै हो, अनि त्यही अनुसार कमेन्टमा लेखिदिनु होला। ल हेर्नु शीत कस्तो परिसकेको छ के, सेतै भइसक्यो के टेन्ट। आमामाम यस्तो चिसो छ।
के साह्रो हो भने चिसो त यार, बिहानसम्म त हिउँ नै परे जस्तो हुन्छ होला है। जय भगवती माता। साथीहरू, स्लिपिङ ब्याग चाहिँ यही हो, भित्र आइपुग्यो। भित्र चाहिँ एकदम न्यानो छ कि। यो स्लिपिङ ब्याग खोलिहालौँ। भोलि यो लेख्न त -10 लेखेछ, हेरौँ आज चेक हुन्छ। तातो। बिस्तारामा पसिसक्यो। यो sleeping bag first time use गर्दैछु म। त एकदम तातो नै भइरहेछ। राति हेरौँ के हुन्छ। बाहिर आगो मस्त बलिरहेछ। टेन्टदेखि टाढा छ, टेन्टसम्म उसिटेर आउने डर छैन। एकदम शान्त छ के। अनि मैले चाहिँ यो ब्ल्याङ्केट पनि ल्याएको छु है, तर युज चाहिँ गरेको छैन। अलरेडी एकदम यो स्लिपिङ ब्याग -10 डिग्री लेखेको छ नि त, मलाई आफूले आफूलाई विश्वास नलागेर के, अनेस्टली भन्नुपर्दा फर्स्ट टाइम युज गरेको छु। अहिले त एकदम तातो भइरहेछ। अब राति यो ब्ल्याङ्केट युज गर्न पर्यो भने चाहिँ यो स्लिपिङ ब्यागको खासै काम छैन। हिमालतिर लिएर गएर धेरै चिसो ठाउँमा, अनि यो ब्ल्याङ्केट युज गर्न परेन भने चाहिँ यो स्लिपिङ ब्याग ठिक छ भन्ने बुझ्नुपर्छ। अहिलेको टेम्परेचर चाहिँ बाहिरको 3 डिग्री देखाइरहेछ क्या, भनेपछि कति चिसो होला तपाईँले आफै बुझ्न सक्नुहुन्छ। अब चाहिँ एकछिन मस्त बसेर मोबाइल चलाउँछु, त्यसपछि चाहिँ सुत्नुपर्छ।
There's a bait blitz over there. You can see all the fish coming up. Bluefin trevally are
यहाँ पे चड्डा नाम का कोई आदमी है तुम्हारे साथ?
यहाँ भेटिने हरेक मानिसका गहनता, गाम्भीर्यता र प्रेम लगायत सद्भावनाको उद्गम हो प्रकृति। जति पटक आए पनि नौलो अनुभव पाएको छु मैले यहाँ सुर्खेत आउँदा। यहाँ त आफ्नै टोली छन्, घर जस्तै हो भन्दा हुन्छ।
12:30 हुन थालिसक्यो। बल्ल यति बेला चाहिँ हल्का बाहिर हावा चलेको मैले आवाज सुनिरहेको छु कि। एकखेर यसो सुसु गर्न त बाहिर जानुपर्छ होला, गाह्रो छ हो बाहिर निस्किनु पनि रातिमा। 12:30 हुन थालिसक्यो, 1 बजेसम्म त यत्तिकै भिडियो हेरेरै बस्छु होला म। अब सुत्नुपर्छ। एकखेर बाहिर यसो सु गर्न गइदिउँ है रातिमा। यो खोला जतिको डर के हुन्न कि अब भित्र छिरिसकेपछि। यस्तो चिसो छ बाहिर त, हट केही त छैन। आमामामा चिसो त यता ठिकै छ ल।
पानी पनि पिइयो, सु पनि गरियो। अब सुत्नुपर्छ, 1 बजिसक्यो। त्यही गाइज, ल बिहान भेटौँला।
Tomorrow.
Good morning. 8:30 हुन थालिसकेछ, निद्रा लागेन त्यो अनुसार। अनि 3:30 बजेसम्म निद नलाग्नुको कारण ढिला सुतेरै होला म। 2 बजिरहेको थियो क्या हो मोबाइल चलाउँदा चलाउँदै, कस्तो 2 बजेसम्म मोबाइल चलाउँदै बसेँ। त्यसपछि 1.5 घन्टासम्म निदै लागेन क्या। अझै नि सुत्छु म एकछिन मजाले। बाहिर त यस्तो चिसो छ, अहिलेसम्म घाम लागेन के, 10 बज्न थालिसक्यो। यस्तो छ बाहिरको माहौल। आगो त उतिखेर राति नै निभेको थियो। हैट, पानी आउँछ कि क्या हो आज, घामै लागेन त यार। हैट, भन्दा भन्दै पानीका छिटा पर्न थालिसके। सो साथीहरू, फाइनल्ली प्याकिङ गरेर भ्याइयो। आजको क्याम्पिङ जो ठिकठाक भयो। राति राम्रोसँग निद नलागे पनि बिहान पखबाट मस्त सुतेँ म। त्यही हो, एउटा मनमा डर हुन्छ के सुत्ने यो सोलो क्याम्पिङ गर्दाखेरि। अझ म त फर्स्ट टाइम हो नि त, पछि पछि त इजी हुँदै जाला, बानी पर्दै जाला होइन, तर फर्स्ट टाइममा हल्का गाह्रो भएको हो। सो अनुभव लिनु थियो, लिइहालेँ। के कस्तो हुन्छ, अझै के के चाहिने रहेछ भन्ने पनि थाहा भयो। नेक्स्ट टाइमदेखि अझ बबाल बबाल हुन्छ। अहिले चाहिँ घरदेखि नजिक गरियो, अब हल्का त्यही अनुसारको ठाउँमा जानुपर्छ। त्यही हो साथीहरू, आजको लागि चाहिँ यति नै। भिडियो कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला, लाइक पनि गरिदिनु होला भिडियोलाई। अब अर्को नयाँ भ्लगमा भेटौँला।